स्वागत छ साथीहरू एक्सेल ट्युटोरियलमा। यदि तपाईहरुको म्याथ स्किलमा धुलो जमेको छ भने त्यसलाई सफा गर्नुहोस्, किनकि यस एपिसोडदेखि हामी एक्सेल फर्मुलाको बारेमा चर्चा गर्नेछौँ। एक्सेल फर्मुलाले धेरैभन्दा धेरै क्यालकुलेसन सरल र छिटो तरिकाले गर्ने हुँदाखेरि यो स्किल हामीलाई जान्न एकदम जरुरत छ। माथि दिएको कर्सरले हाइलाइट गरेको ठाउँलाई हामी फर्मुला बार भन्दछौँ। योभन्दा अगाडिको एपिसोडमा हामीले यसको बारेमा केही चर्चा गरेको थिएनौँ, तर यस एपिसोडदेखि यो नै हाम्रो लागि एकदम इम्पोर्टेन्ट कुरा हुनेछ। एक्सेल फर्मुलालाई हामी अगाडि इक्वल टु साइनबाट डिनोट गर्नेछौँ। एउटा इक्जाम्पल हेरौँ, 3 + 3, 3 + 3 कति हुन्छ? हाम्रो 6 हुन्छ, तर एक्सेलले यसलाई 3 + 3 नै लेखिरहेछ। हामी यो फर्मुला बारमा हेर्न सक्छौँ 3 + 3 भनेर। तर यदि त्यसलाई हामी 3 + 3 गरेर अगाडि इक्वल टु राखेका छौँ भने त्यो 6 हुनेछ। त्यसरी नै हामी घटाउन सक्नेछौँ। 9 - 3 6 भयो। 3 इन्टु एस्ट्रिकलाई हामी एक्सेलले इन्टु मल्टिप्लिकेसन साइन भनेर चिन्ने गर्दछ। 3 इन्टु 2 6 भयो। जस्तै अब डिभाइड गर्नु पर्यो भने 12 बाई 2 6 आयो। अब यसको अर्डर अफ अपरेसन हामीले एलिमेन्ट्री म्याथमेटिक्समा इक्वेसन पढे जस्तै पहिला बदमास रुल BODMA अनि S, जसले पहिला सुरुमा हामी यसले एक्सेलले ब्राकेटभित्रको क्यालकुलेसन गर्छ, त्यसलाई अफ गर्नलाई, त्यो पछि डिभाइड गर्छ अनि मल्टिप्लाई, एडिसन अनि सब्सट्र्याक्सन। एउटा इक्जाम्पल हेरौँ, equals to 5 + 5 into 8 divided by 2 plus 3 minus 1, यसको 42। यदि हामीले एक्सक्युज मी यो क्यालकुलेसन हामीले कपीमा गर्नु सक्यो भने पहिला 5 + 5 भित्र जोडेर 10 भयो, अनि त्यसपछिको क्यालकुलेसन 4 डिभाइड बाई 2 लाई 4 गर्छ, सरी 8 डिभाइड बाई 2 लाई 4 बनाउँछ, 4 इन्टु 10 40 भयो, 40 + 3 43 माइनस 1 गरेर 43 हुन्छ। अब साथीहरू यस एपिसोड सरी यसपछि हामी अर्डर अफ अपरेसन पछि एब्सोल्युट र रिलेटिभ रेफरेन्सको बारेमा जान्नेछौँ। एउटा इक्जाम्पल 6 छ यो सेलमा र 2 छ यो सेलमा भने हामी इक्वल टु साइन गरेर 6 माइनस 2 गर्न सक्छौँ। यहाँ फर्मुला 4 मा हाइलाइट गरौँ। फर्मुला बारमा हेर्नुहोस् त, E14 भनेको E को 14 जुन 6 हो, माइनस E 15 छ, E15 भनेको 2 हो, त्यो 6 माइनस 2 गर्दाखेरि 4 भयो। जसरी हामीले अघि इक्वल टु 6 माइनस 2 गर्दा 4 भए जस्तै यसरी नै सेल रेफरेन्सको तरिकाले पनि हामी यसरी घटाउन सक्छौँ। अर्को हेरौँ यहाँनिर 8 3, यसलाई चाहिँ जोडौँ, इक्वल टु यो प्लस यो, यसरी जोड्ने घटाउने मल्टिप्लिकेसन सबै गर्न सक्नेछौँ। अब यो 7 14 14 र F14 र F15 भनेको हाम्रो रिलेटिभ सेल रेफरेन्स हो, भनेको 7 र 5 राखेर यदि हामीले यो फर्मुलालाई कपी गरेर यता पेस्ट हान्यो भने अटोमेटिक यसले यहाँ हेरौँ एफबाट जीमा गयो, चेन्ज भयो। यदि हामीले यसलाई अझ यसरी प्लस हालेर यसरी साइडमा तान्न पनि सक्नेछौँ हामी। यो 0 यहाँनिर एकछिनलाई भ्यालु हालिदिउँ, 8 र 2। यहाँ हाम्रो के थियो F14, त्यसलाई कपी गरेर यता पेस्ट हान्दाखेरि त्यो जीमा चेन्ज भयो, त्यसलाई यतापट्टि तान्ने या कपी पेस्ट हान्दाखेरि त्यो एचमा भयो। यो यसरी नै चेन्ज भएको कारणले गर्दाखेरि यसलाई हामी रिलेटिभ रेफरेन्स भन्छौँ। तर एकछिनलाई मानौँ सिफ्ट कन्ट्रोल वाइ गरेर सबै सेल डिलिट हानिदिउँ यसलाई। यो 8बाट सधैँ एकछिनलाई मानौँ ल यो 42बाट एकछिन कन्ट्रोल जेड गरौँ, यो 42बाट यहाँ आएको सोलुसनहरू सबै घटाउनु पर्ने छ भने कसरी गर्न सक्नेछौँ? यसको लागि हामी रिलेटिभ एब्सोल्युट रेफरेन्स लिनुपर्ने हुन्छ, इक्वल टु यो। अब रिलेटिभ यसलाई एब्सोल्युट रेफरेन्स बनाउनलाई दुईटा तरिका छ। एकचोटि हामी F4 गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ एच को अगाडि पनि डलर साइन आयो र 11 को अगाडि पनि डलर साइन आयो, माइनस माइनस, अनि यसलाई चाहिँ हामी रिलेटिभै छोडिदिउँ, इक्वल टु गर्नु भने 38 आयो। यदि यसलाई कपी गरेर बाँकीमा पेस्ट हान्यो भने 31 आयो। यो एकचोटि फर्मुला डेटा सरी फर्मुला तपाईँले हेर्नु भने 42 र 11 को युटिलाइज गरेर यहाँ आएको छ। यसमा 42 र 30, 42 र 10, सरी, यसमा तपाईँले हेर्न सक्नुहुनेछ 42 सबैमा युटिलाइज भइरहेछ र 4 अरू अरू बाँकी कुरा चाहिँ साइमल्टेनियसली त्यहाँ आफ्नोभन्दा माथिको रिलेटिभली रेफरेन्स लिइरहेछ। यसलाई भन्छौँ हामी रिलेटिभ रेफरेन्स, जसको लागि अगाडि डलर साइन हुन जरुरत छ। तपाईँहरू म्यानुअली टाइप पनि गर्न सक्नुहुनेछ अथवा मैले अघि भने जस्तै F4 थिचेर रिलेटिभ साइन पनि राख्न सक्नुहुनेछ, सरी डलर साइन राखेर एब्सोल्युट बनाउन सक्नुहुनेछ। यो त भयो साथीहरू फर्मुलाको बारेमा जेनरल आइडियाहरू। यसपछि हामी एक्सेलको इनबिल्ट फङ्सनहरूको बारेमा चर्चा गर्नेछौँ नेक्स्ट एपिसोडमा। त्यो चाहिँ यदि तपाईँलाई यो एपिसोड मन परे लाइक्स एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।